ओम शान्ति। आज 5/12/2024 मंसिर 20 गते बिहीबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीलाई जुन ज्ञान मिल्छ, तिमीलाई जुन ज्ञान मिल्छ त्यसमाथि विचार सागर मन्थन गर, त्यसमाथि विचार सागर मन्थन गर। ज्ञान मन्थनबाट नै अमृत निस्किन्छ, ज्ञान मन्थनबाट नै अमृत निस्किन्छ। मीठे बच्चे, तिमीलाई जुन ज्ञान मिल्छ त्यसमाथि विचार सागर मन्थन गर, ज्ञान मन्थनबाट नै अमृत निस्किन्छ। प्रश्नमा छ, 21 जन्मको लागि मालामाल बन्ने साधन के हो? भविष्य सतयुगी हाम्रो के छ? 21 जन्मसम्म यो मालामाल बनाउनेको साधन के हो? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, 21 जन्मको लागि मालामाल बन्ने साधन के हो? के होला? ज्ञान रत्न। जसले ज्ञान रत्न धारण गर्छ, आफू पनि गर्छ, अरूलाई पनि गराउँछ, ज्ञानको मन्थन गर्छ, हैन? सृष्टि चक्रको विषयमा जो ज्ञान बाबाले हामीलाई दिनुभएको छ, यो आफू सुनेर अरूलाई पनि सुनाउँछ। यही ज्ञान रत्नले नै के गर्छ? 21 जन्मको लागि मालामाल बनाउँछ। उत्तरमा छ ज्ञान रत्न। जति तिमीले यस पुरुषोत्तम सङ्गम युगमा, जति तिमीले यस पुरुषोत्तम सङ्गम युगमा ज्ञान रत्न धारण गर्छौ, ज्ञान रत्न धारण गर्छौ, त्यति मालामाल बन्छौ, त्यति मालामाल बन्छौ। जति तिमीले यस पुरुषोत्तम सङ्गम युगमा ज्ञान रत्न धारण गर्छौ, त्यति मालामाल बन्छौ। अहिलेको ज्ञान रत्न त्यहाँ हिरा जुहारत बन्छ। जति धारण गर्यो त्यति मालामाल। बाबाले भन्नुहुन्छ कि अहिले यहाँ ज्ञान रत्न धारण गर्छौ भने यहाँको रत्न त्यहाँको केमा परिवर्तन हुन्छ? हिरा जुहारतमा परिवर्तन हुन्छ। अहिलेको ज्ञान रत्न त्यहाँ हिरा जुहारत बन्छ। आत्माले ज्ञान रत्न धारण गरेपछि, आत्माले ज्ञान रत्न धारण गरेपछि मुखबाट ज्ञान रत्न निकाल्छ, मुखबाट ज्ञान रत्न निकाल्छ। जब हाम्रो आत्मामा जे प्रिन्ट छ त्यो नै हामीले के गर्छौँ? मुखबाट फेरि निकाल्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि आत्मामा ज्ञान रत्न धारण गरेपछि फेरि मुखबाट ज्ञान रत्न निस्किन्छ। आत्माले ज्ञान रत्न धारण गरेपछि मुखबाट ज्ञान रत्न निकाल्छ। रत्न नै सुनेर अरूलाई सुनाए भने, रत्न नै सुनेर अरूलाई सुनाए भने उनको हर्षित चेहराबाट बाबाको नाम प्रख्यात हुन्छ। रत्न नै सुनेर अरूलाई सुनाए भने उनको हर्षित चेहराबाट बाबाको नाम प्रख्यात हुन्छ। आसुरी गुण निस्किएपछि नै मालामाल बन्छौ। आफूभित्रको आसुरी अवगुणलाई के गर? निकाल, हैन? बाबाले भन्छ कि यो आसुरी अवगुण निस्किएपछि नै बल्ल तिमी मालामाल बन्न सक्छौ। फेरि एकपटक ज्ञान रत्न। जति तिमीले यस पुरुषोत्तम सङ्गम युगमा ज्ञान रत्न धारण गर्छौ त्यति मालामाल बन्छौ। अहिलेको ज्ञान रत्न त्यहाँ हिरा जुहारत बन्छ। आत्माले ज्ञान रत्न धारण गरेपछि मुखबाट ज्ञान रत्न निकाल्छ। रत्न नै सुनेर अरूलाई सुनाए भने उनको हर्षित चेहराबाट बाबाको नाम प्रख्यात हुन्छ। आसुरी गुण निस्किएपछि नै मालामाल बन्छौ। ओम शान्ति।
बाबाले बच्चाहरूलाई ज्ञान र भक्तिको बारेमा सम्झाउनुहुन्छ। यो त बच्चाहरूले जान्दछन्, सतयुगमा भक्ति हुँदैन, ज्ञान पनि सतयुगमा मिल्दैन। श्रीकृष्णले न भक्ति गर्छन् न ज्ञानको मुरली बजाउँछन्। मुरली अर्थात् ज्ञान दिनु, हैन? बाहिरको त्यो काठको मुरली हो होइन। बाबाले भन्नुहुन्छ कि मुरली मतलब ज्ञान रत्न, हैन? अरूलाई ज्ञान दान दिनु। गायन पनि छ मुरलीमा जादु, त्यसैले अवश्य कुनै जादु हुनुपर्छ। केवल मुरली बजाउनु यो सामान्य कुरा हो। फकिरहरूले पनि मुरली बजाउँछन्, यसमा त छ ज्ञानको जादुको कुरा, हैन? यो बाहिरबाट आवाज साउन्ड निकाल्नेवाला, हैन? बाँसको काठको मुरलीको कुरा छैन। बाबाले भन्नुहुन्छ कि यो हो ज्ञान रत्नको जादुवाला मुरली, हैन? जसमा बाबाले हामीलाई हरेक दिन सम्झाउनुहुन्छ। केवल मुरली बजाउनु यो सामान्य हो, अज्ञानतालाई जादु भनिँदैन। मनुष्यले सम्झन्छन् श्रीकृष्णले मुरली बजाउँथे, उनको धेरै महिमा गर्दछन्। बाबा भन्नुहुन्छ श्रीकृष्ण त देवता थिए, मनुष्यबाट देवता, देवताबाट मनुष्य, यो त भइरहन्छ। दैवी सृष्टि पनि हुन्छ भने मनुष्य सृष्टि पनि हुन्छ। यस ज्ञानद्वारा मनुष्यबाट देवता बन्छौ। जब सतयुग हुन्छ तब यो ज्ञानको वर्षा हुन्छ। सतयुगमा भक्ति हुँदैन। देवता मनुष्य बनेपछि बल्ल भक्ति सुरु हुन्छ, हैन? तिनै देवी देवता जब गिर्दै गिर्दै वाम मार्गमा सुरु हुन्छ, जब द्वापर युग सुरु हुन्छ तब भक्ति सुरु हुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि देवता नै मनुष्य बनेपछि फेरि भक्ति सुरु हुन्छ। जब सतयुग हुन्छ तब यो ज्ञानको वर्षा हुन्छ। सतयुगमा भक्ति हुँदैन। देवता मनुष्य बनेपछि भक्ति सुरु हुन्छ। मनुष्यलाई विकारी र देवताहरूलाई निर्विकारी भनिन्छ। देवताहरूको सृष्टिलाई पवित्र दुनियाँ भनिन्छ। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। हाम्रो लक्ष्य नै के छ? मनुष्यबाट देवता बन्नु, हैन? बाबाले भन्नुहुन्छ कि तिमी बन्दैछौ। देवताहरूमा फेरि यो ज्ञान हुँदैन। देवताहरू सद्गतिमा हुन्छन्। ज्ञान चाहिन्छ दुर्गति हुनेलाई। यस ज्ञानबाट नै दैवी गुण आउँछ। ज्ञानको धारणा गर्नेहरूको चालचलन पनि देवता समान नै हुन्छ। लक्ष्य के छ? देवता बन्नु, हैन? हाम्रो लक्ष्य देवता बन्नु छ भने चालचलन फेरि कस्तो हुनु पर्यो? देवी देवताको जस्तो हुनु पर्यो। बाबाले भन्नुहुन्छ कि जसले ज्ञानको धारणा गर्छ उसको चालचलन देवताको समान हुन्छ। कम धारण गर्नेको चालचलन मिसिएको हुन्छ, त्यसलाई आसुरी चालचलन भनिन्छ। जसले धारणा नै गर्दैन, ज्ञानको चिन्तन नै गर्दैन, बाबाले भन्नुहुन्छ कि आसुरी अवगुण मिसिया छ भने उसको चालचलन देवताको जस्तो छैन, उसलाई बाबाले भन्छ कि असुर भनिन्छ। धारणा नै छैन भने मेरो बच्चा फेरि कसरी कहलाउन सक्छन्, हैन त? लक्ष्य छ देवता बन्ने, तर धारणा नै छैन, व्यवहारमा त्यस्तो नै छैन भने भगवानको बच्चा भनेर फेरि कसरी भन्ने, हैन? बाबा सम्झाउँदै हुनुहुन्छ, बच्चाहरूले बाबालाई चिनेका नै छैनन् भने बाबाले पनि बच्चाहरूलाई कसरी चिन्नुहुन्छ? बाबालाई कति झुटा गाली गर्छन्। भगवानलाई गाली गर्नु कति नराम्रो हो। फेरि उनीहरू ब्राह्मण बनेपछि गाली गर्न बन्द हुन्छ। त्यसैले यस ज्ञानको विचार सागर मन्थन गर्नुपर्छ। विद्यार्थीहरूले विचार सागर मन्थन गरेर ज्ञानमा उन्नति गर्दछन्। तिमीलाई यो ज्ञान मिल्दछ, त्यसमा आफ्नो विचार सागर मन्थन गर्नाले अमृत निस्कन्छ। आफ्नै व्यवहारबाट बाबाले भन्नुहुन्छ कि त्यसलाई आफूलाई आचार विचारलाई परिवर्तन गर्नु छ। जब हामी बाहिरको दुनियाँमा थियौँ त हाम्रो यस्तो थियो व्यवहार थिएन। बाबाले भन्नुहुन्छ कि बाबाको बच्चा बन्यौ, ब्राह्मण बन्यौ त फेरि गाली गर्न के गर्यौ? बन्द गर्यौ, नराम्रो शब्द बोल्न बन्द गर्यौ, चाल चलन व्यवहार सबै कुरामा के आयो? शुद्धता आयो, हैन? बाबाले भन्नुहुन्छ कि यही ज्ञानलाई मनन चिन्तन गर, यही मनन चिन्तनबाट अमृत निस्कन्छ, त्योबाट नै तिमी बल्ल स्वच्छ पावन बन्न सक्छौ। विचार सागर मन्थन भएन भने के मन्थन हुन्छ? आसुरी विचार मन्थनबाट फोहोर नै निस्कन्छ। अहिले तिमी ईश्वरीय विद्यार्थी हौ, जानेका छौ मनुष्यबाट देवता बन्ने पढाइ बाबाले पढाइरहनु भएको छ। देवताहरूले त पढाउँदैनन्। देवताहरूलाई कहिल्यै पनि ज्ञानका सागर भनिँदैन। बाबा नै ज्ञानको सागर हुनुहुन्छ। त्यसैले आफैभित्र सोध्नुपर्छ, म भित्र सबै दैवी गुण छन्, यदि आसुरी अवगुण छ भने त्यसलाई निकाल्नुपर्छ अनि मात्र देवता बन्न सक्छौ।
हैन। आफूभित्र अझै पनि आसुरी अवगुण छ त ऊ देवता बन्न सकिँदैन, हैन, सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि आसुरी अवगुण निकाल तब मात्रै देवता बन्न सक्छौ, हैन। जस्तो एउटा कहानी छ नि, जस्तो बाणीबाट के थाहा लाग्छ, कहावत छ नि, बाणीबाट वर्ण थाहा लाग्छ अरे, उसको बोलीचालीबाट यो कुन जातको रहेछ भनेर थाहा लाग्छ भनिन्छ। बाबाले के भन्छ, बच्चे तिमी देवताई चलन छ त बल्ल तिमी देवता बन्न सक्छौ, तिमी ब्राह्मण हौ। अब देवताई चलन नै छैन, अझै पनि आसुरी अवगुण छ भने तिमी देवता बन्न लायक छैनौ। थाहा लाग्छ कि यो शूद्र कुलको हो या ब्राह्मण कुलको, बाणीबाट वर्ण थाहा लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे अवगुण छ भने त्यसलाई निकाल, तब मात्र तिमी देवता बन्न सक्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बनिरहेका छौ, त्यसैले वातावरण पनि धेरै राम्रो हुनुपर्छ। फोहोरी कुरा मुखबाट कहिल्यै पनि निकाल्नु हुँदैन, नत्र भनिन्छ यो त सानो पदको रहेछ। दुनियाँमा पनि त जस्तो अलिक खानदानिया घरको, रोयल खानदानको होइन छ भने उसको बच्चाहरू पनि के हुन्छ, एकदम सभ्यता हुन्छ, शब्द त्यस्तै हुन्छ, बोलीचाली होइन, ठुलोप्रति बोल्ने व्यवहार। जस्तो कोही हुन्छ नि देख्दैमा थाहा लाग्छ नि, जस्तो नि मुखबाट बोल्यो भने थाहा लाग्छ कि यो के रहेछ, यसको घर कुल खानदान ठिक रहेनछ। बाबाले यहाँ पनि के भन्छ, बच्चे मुखबाट जस्ता फोहोरी कुरा निकाल्छौ, जे पनि बोल्छौ, चालचलन सुधार्दैनौ भने तिमी देवता बन्नको योग्य पनि छैनौ, तिमीले भगवानको आधार गरेको छैनौ, नत्र पद फेरि आफ्नै सानो पाउनेछौ। वातावरणबाट छिट्टै थाहा लाग्छ, मुखबाट दुःख दिने वचन नै निस्कन्छन्। तिमी बच्चाहरूले बाबाको नाम प्रसिद्ध गर्नु छ। चेहरा सदैव हर्षित रहनुपर्छ, मुखबाट सदैव रत्न नै निस्कनुपर्छ। हँसिलो चेहरा होस् हैन, मुखबाट बोले पनि रत्न नै बोलोस् न हैन, अरूलाई सुन्दाखेरि नै के लागोस् कस्तो राम्रो शब्द बोल्नुभएको हैन, सुनेर एकदम आनन्द लाग्यो भन्ने शब्द होस् हैन, ताकि सुनेर अरूलाई दिक्क लाग्ने खालको बोली नहोस्। बाबाले भन्नुहुन्छ कि मुखबाट रत्न निस्कनुपर्छ। यी लक्ष्मी नारायण कति हर्षित मुख छन्, यिनको आत्माले पनि ज्ञान रत्न धारण गरेको थियो। मुखबाट यिनीहरूले रत्न निकाल्थे, रत्न नै सुन्थे र रत्न नै सुनाउँथे। त्यही भएर त देवी देवताको चेहरा देख्ने बित्तिकै कति खुसी लाग्छ हैन, देख्ने बित्तिकै ढोग्न मन लाग्छ कि लाग्दैन, एकदम यसो शिर निहुराउन मन लागिहाल्छ। किन त्यस्तो त भन्दा किनकि उहाँहरूमा देवताई गुण थियो हैन, दिव्य गुणले सम्पन्न हुनुहुन्थ्यो। त्यसैले देख्दैमा पनि के लाग्थ्यो, एकदम आफूलाई पनि भरिपूर्ण भएको महसुस हुन्थ्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूलाई पनि त्यस्तै बन्नु छ, किनकि हाम्रो लक्ष्य छ मानिसबाट देवता बन्नु। कति खुसी हुनुपर्छ। अहिले तिमीले जुन ज्ञान रत्न धारण गर्छौ ती फेरि सच्चा हिरा जुहारत बन्दछन्। नवरत्नको माला कुनै हिरा जुहारतका होइनन्, यी चैतन्य रत्नका माला हुन्। मनुष्यले फेरि त्यो रत्न सम्झेर औँठी लगाउँछन्। ज्ञान रत्नको माला यस पुरुषोत्तम सङ्गम युगमा बन्छ। यही रत्नले 21 जन्मको लागि मालामाल बन्न सक्छौ। केवल बाहिरको नवरत्नको अङ्गुठी लाएर रत्न बन्ने होइन। बाबाले भन्नुहुन्छ कि देवताई गुण धारण गर, त्यो देवताई गुणले, दिव्यताको गुणले मात्र तिमी त्यो रत्न समान बन्न सक्छौ। किनकि यो हो पुरुषोत्तम सङ्गम युग, जहाँ हामी हाम्रो आत्मालाई रत्न समान बनाउन सक्छौँ। त्यो पनि कति जन्मको लागि? 21 जन्मको लागि। ज्ञान रत्न आफूमा धारण गर, तब तिमी मालामाल बन्न सक्छौ। यही रत्नले 21 जन्मको लागि मालामाल बनाइदिन्छ, जसलाई कसैले लुट्न सक्दैन। यहाँ लगायो भने त छिट्टै कसैले लुटेर लैजान्छ। बाहिरको रत्न त लगाएर हिँड्यो भने चोरले के हुन्छ? चोर्छ। बाबाले भन्नुहुन्छ कि ज्ञान रत्नले आफूलाई श्रृङ्गार गर, दिव्यताको देवताको गुणले आफूलाई भरिपूर्ण बनाऊ, त्यो कसैले नै चोर्न सक्दैन, जसलाई कसैले लुटेर लान सक्दैन। त्यसैले आफूलाई धेरै समझदार बनाउनु छ। आसुरी अवगुणलाई निकाल्नुपर्छ। आसुरी अवगुणवालाको अनुहार नै यस्तो हुन्छ, क्रोधमा रातो तामा समान हुन पुग्छ। काम विकारी त एकदम कालो मुख बनाइदिन्छ। हैन त? विचार गरौँ त, जब हामीमा दिव्यताको गुण हुन्छ, देवताई गुण भरिपूर्ण हुन्छ त हामी कति खुसी हुन्छौँ, हर्षित मुख हुन्छ। जब अवगुण आउँछ, त्यो पाँच विकार आउँछ त बाबाले भन्नुहुन्छ कि रिसायो भने के हुन्छ? तातो तामा समान, हैन, रातो रातो एकदम देख्दैमा थाहा लाग्छ कि यसलाई के छ, यति बेला रिस उठिएको छ, यो मान्छे अलिकति रिसा पाराको रहेछ, टाढैबाट थाहा लागिहाल्छ, हैन। अवगुण छ भने पनि टाढैबाट थाहा लाग्छ, गुण छ भने पनि टाढैबाट थाहा लाग्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे तिमीलाई रत्न धारण गर्नु छ, देवताई गुण धारण गर्नु छ, न कि यो विकारी अवगुण। श्रीकृष्णलाई पनि कालो देखाउँछन्, विकारको कारण नै गोरो बनाउँछन्। तिमी बच्चाहरूले हरेक कुराको विचार सागर मन्थन गर्नुपर्छ। यो पढाइ धेरै धन प्राप्त गर्नको लागि हो। तिमी बच्चाहरूले सुनेका छौ, रानी भिक्टोरियाका मन्त्री पहिला धेरै गरिब थिए, दियो बालेर पढ्थे, तर त्यो पढाइ कुनै रत्न कहाँ हो र? ज्ञान पढेर पुरा पद पाउँछौ। त्यसैले पढाइ नै काममा आयो, न कि पैसा। पढाइ नै धन हो, त्यो हो हदको, यो हो बेहदको, हैन? विद्या नै छैन भने धन प्राप्ति कसरी हुन्छ? यदि विद्याले भरिपूर्ण छ भने धन अटोमेटिक प्राप्त गर्न सकिन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि ज्ञान धनले आफूलाई भरिपूर्ण बनाऊ। अहिले तिमीले जान्दछौ, बाबाले हामीलाई पढाएर विश्वको मालिक बनाउनुहुन्छ। त्यहाँ त धन कमाउनको लागि पढाइ पढ्नु पर्दैन। यहाँ त अहिलेको पुरुषार्थबाट अतः धन मिल्छ, धन अविनाशी बन्छ। देवताहरूसँग धेरै धन थियो, फेरि जब वाम मार्ग रावण राज्यमा आउँछन् त्यस बेला पनि कति धन थियो, कति धेरै मन्दिर बनाए, पछि फेरि मुसलमानले लुटे, कति धनवान थिए। आजकलको पढाइबाट यति धनवान बन्न सक्दैनन्। त्यसैले यस पढाइमा हेर मनुष्य के बन्छन्, गरिबबाट धनवान बन्छन्। अहिले हेर भारतवर्ष कति गरिब छ, जो नामका धनवान छन् उनलाई फुर्सद नै छैन। आफ्नो धन पदको कति अहंकार हुन्छ, यस अहंकार फेरि माटोमा नै मिल्नु छ। बाहिर रूपबाट जतिसुकै अभिमान भए पनि जो अहंकार छ, हैन, जति धन सम्पत्ति छ, बाबाले भन्नुहुन्छ कि यो सबै केमा मिल्छ? यही माटोमा मिलेर जान्छ। जति हामीले हाम्रो व्यक्तिगत जीवनमा जो गुणहरूलाई धारण गर्यौँ, जे हाम्रो आत्मामा प्रिन्ट भयो त्यो मात्र लिएर जाने, बाँकी साथमा केही पनि लिएर जानु छैन। यो सधैँ सँगै रहने, यो आत्माको 24 घन्टा सँगै रहने साथी भनेको के हो? शरीर हो, होइन त? यही शरीर त साथमा लिएर जान सकिन्न भने अरू कुरा लिएर जान सकिएला? सकिँदैन। त्यसैले बाबाले के भन्नुहुन्छ कि बच्चे, यो अहंकार, यो अभिमान, यो धन सम्पत्ति सबै यहाँ नै मेटिनु छ। हामी आत्मा हौँ, आत्मासँग धन दौलत हिरा जुवारत आदि केही पनि हुँदैन। आत्मा नै आएको हो, आत्मा नै फर्किएर जाने। यसले धन दौलत हिरा जुवारत साथमा फिर्ता लिनेवाला छैन, लैजानेवाला छैन। बाबा भन्नुहुन्छ, मिठे बच्चे, देहसहित देहका सबै सम्बन्ध छोड। आत्माले शरीर छोडेपछि फेरि सम्पन्नता आदि सबै समाप्त हुन्छ। फेरि सुरुदेखि पढे धन कमाए भने धनवान बन्दछन्, अथवा राम्रो दान पुण्य गरेका रहेछन् भने धनी व्यक्तिको घरमा गएर जन्म लिन्छन्। भनिन्छ यो विगत कर्मको फल हो। ज्ञानको दान दिएको छ वा कलेज धर्मशाला आदि बनाएको छ भने त्यसको फल मिल्दछ, तर केवल अल्पकालको लागि। यो दान पुण्य आदि यहाँ नै गरिन्छ, सतयुगमा गरिँदैन। सतयुगमा राम्रो कर्म नै हुन्छ, किनकि अहिलेको पुरुषार्थको फल वर्षा मिल्दछ। त्यहाँ कुनै कर्म विकर्म बन्दैन, किनकि त्यहाँ रावण नै हुँदैन, हैन? हर कर्म अकर्म बन्छ। यहाँको हर कर्म के छ? विकर्म नै छ। जुनसुकै काम गर्यौँ त्यसमा कुनै न कुनै के छ? नराम्रो छँदैछ। शरीरको अभिमानमा आएर कर्म गरे त्यो कर्म नि के बन्यो? विकर्म बनिहाल्यो, हैन? शिव बाबाको याद बिगर गरेका हरेक कर्म नै के बन्छन्? विकर्म बन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीले गरेको कर्म विकर्म बन्छ। त्यसैले यो हो रावणको राज्य। तर सतयुगमा त्यहाँ रावण नै हुँदैन, पाँच विकार नै हुँदैन। विकारमा जानाले विकारी कर्म गर्दछन्, विकारबाट विकर्म बन्दछ। स्वर्गमा कुनै विकर्म नै हुँदैन। विकारमा फस्यो त विकर्म भयो, हैन? तर सतयुगमा विकार नै हुँदैन, त्यसैले त्यहाँ कुनै विकर्म पनि हुँदैन। सबै कर्ममा आधारित छ। यो माया रावणले अवगुणी बनाउँछ। बाबा आएर सर्वगुण सम्पन्न बनाउनुहुन्छ। रामवंशी र रावणवंशीको युद्ध चल्दछ। तिमी रामका बच्चाहरू हौ। कति राम्रा राम्रा बच्चाहरू पनि मायाबाट हार खान्छन्। बाबा नाम बताउनुहुन्न, फेरि पनि आशा राख्नुहुन्छ। अधम भन्दा अधमको उद्धार गर्नुपर्ने हुन्छ। बाबाले सारा विश्वको उद्धार गर्नुहुन्छ, हैन त? कोही कति राम्रो भनेको पनि मायाबाट हार खान्छ, कुन दुनियाँमा पुग्छ पुग्छ, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे फेरि पनि मलाई आशा छ कि त्यो एक दिन के हुन्छ, फर्केर जरुर आउँछ, हैन? उसको पनि त के गर्नु छ? उद्धार गर्नु छ। अधम भन्दा अधमको पनि उद्धार गर्नुपर्छ। रावणको राज्यमा सबैले अधम गति पाएका छन्। बाबाले त दिनदिनै बच्ने र बचाउने युक्ति बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, तैपनि गिरे भने अधम भन्दा अधम बन्छ। हैन? हामीलाई हरेक दिन बाबाले मुरलीमा सम्झाइरहने सम्झाइरहने, सचेत किन गराउने हो? ताकि बच्चाहरू नगिरुन्, हैन? त्यस्तो दुनियाँमा फर्केर नजाउन्, त्यो पाँच विकारको वशमा नपरुन्। फेरि पनि यदि भाग्यमा छैन भने जति सम्झाए पनि फेरि के गर्छन्? त्यही दुनियाँमा फर्किएर जान्छन्। उनीहरू फेरि त्यति चढ्न सक्दैनन्, त्यो अधमपनाले भित्र खाइरहन्छ। जसरी भन्ने गर्छौ, अन्तकाल जो स्त्री सिमरे, उनको बुद्धिमा त्यो अधमपना याद आइरहन्छ। त्यसैले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, कल्प कल्प तिमीले नै सुन्छौ सृष्टिको चक्र कसरी घुम्छ। जनावरले त जानेका छैनन्, तिमीले नै सुन्छौ र बुझ्दछौ। मनुष्य त मनुष्य हुन्, यी लक्ष्मी नारायणका पनि नाक कान आदि सबै छन्, फेरि पनि हुन् त यिनी मनुष्य, तर दैवी गुण छ, त्यसैले उनीहरूलाई देवता भनिन्छ। हैन? हुन त देवी देवता पनि सेम छन्, छैन? नाक कान हात खुट्टा सबै छ, हैन? तर उहाँहरूमा के छ? देवताई गुण छ, हैन? दैवी गुणले सम्पन्न हुनुहुन्छ, त्यसैले देवता भनियो। तर अहिलेको मानिसमा देवताई गुण छ छैन, हैन? आसुरी अवगुणले भरिएको छ, त्यसैले मानिस भनिन्छ। यस्ता देवी देवता कसरी बन्न सकिन्छ, फेरि कसरी गिर्दछन्, यस चक्रको बारेमा तिमीलाई थाहा छ। जसले विचार सागर मन्थन गरिरहन्छन् उनलाई नै धारण हुन्छ। जसले विचार सागर मन्थन गर्दैन उनलाई बुद्धू भनिन्छ। मुरली चलाउनेले विचार सागर मन्थन गर्नुपर्छ। यो शीर्षकमा यो यो सम्झाउनु छ। आशा राखिन्छ, अहिले नबुझे पनि पछि गएर अवश्य बुझ्नेछन्। आशा राख्नु अर्थात् सेवाको शोक हुनु, थाक्नु हुँदैन। हुन त कोही चढेर पनि अधम बनेका छन्, यदि आए भने उनीहरूलाई पनि स्नेहपूर्वक बसाउनु पर्छ। जति सुनायो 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 सुन्दै सुन्दैन भने पनि बाबाले भन्नुहुन्छ कि बसे आशा राख, ताकि पछि कुनै न कुनै दिन त के गर्छ, फर्केर जरुर आउँछ। यदि सुन्यो फेरि छोड्यो गयो भने फेरि फर्केर यदि आउँछ भने उसलाई फेरि के गर, स्नेहपूर्वक सम्झाऊ। वा भन्छौ गइहाल, यहाँबाट जाऊ, हालचाल सोध्नुपर्छ, तपाईँ यतिका दिन कहाँ जानुभएको थियो, किन आउनु भएन, होइन त? गइहाल, यहाँ आउनुहुन्न, एकचोटि छोडेपछि त भन्ने बाबाले कहिले भन्नुहुन्छ? भन्नुहुन्न। बाबाले भन्छ बच्चे स्नेहपूर्वक उसलाई सोध, यतिका दिन कहाँ जानुभएको थियो, होइन त? हालचाल सोध, होइन? किन हराउनु भयो, किन आउनु भएन, प्यारसँग उनीहरूलाई सोध, किनकि ऊ पनि भगवान्को बच्चा हो, हामी पनि भगवान्को बच्चा, होइन? केही समय उसलाई रावणको बसमा पऱ्यो, त्यो दुनियाँमा फर्क्यो गयो, आउन त फेरि बाबाको घरमा जसरी नै आइहाल्छ, होइन? त्यसैले स्नेहपूर्वक सम्झाऊ। भन्दछन् मायाबाट मैले त हार खाएँ, होइन त? खाएको केबाट हार हो? त्यही मायाबाट हार खाएको, होइन? त्यस्तोलाई त झन् के अरे प्यारपूर्वक स्नेहपूर्वक सम्झाऊ, किनकि त्यो के को बिमारी लाग्यो? मायाको बिमारी लागेको छ। बिमारी लागेको मान्छेलाई झन् कराउन हप्काउन धप्काउन हुन्छ, झन् बिमारीले चाप्छ, होइन? थाहा छ कि हामीलाई यसले मायामा फस्या छ, यो मायामा फसेर यसरी छुट्या छ भन्ने थाहा भइ भई ए त्यसले त छोडेको, त्यो त त्यस्तै रहेछ, त्यो त भन्न हुँदैन। बाबाले भन्नुहुन्छ कि उनीहरूलाई झन् के गरेर प्यारसँग सम्झाऊ, किनकि उसलाई के लागेको छ? मायाको बिमारी लागेको छ। जान्दछन् ज्ञान धेरै राम्रो छ, स्मृतिमा पनि हुन्छ, भक्तिमा त हार जित हुने कुरा हुँदैन, यो ज्ञान हो, यसलाई धारण गर्नु छ। तिमी ब्राह्मण नबनेसम्म देवता बन्न सक्दैनौ। परिपक्व ब्राह्मण नबनेसम्म भविष्य सतयुगी देवताई पद प्राप्त गर्न पनि सकिँदैन। क्रिश्चियन, बौद्धी, पारसी आदिमा ब्राह्मण कहाँ हुन्छन् र ब्राह्मणका बच्चा ब्राह्मण हुन्, यो कुरा अहिले तिमीले जान्दछौ। तिमीलाई थाहा छ अल्फलाई याद गर्नु छ। अल्फलाई याद गर्नाले बेबादशाही मिल्दछ। जब कोही भेटिए भने अल्फ अल्लाहलाई याद गर्नुहोस्। अल्फलाई उच्च भनिन्छ। औँलाले ईश्वरतर्फ इसारा गर्दछन्, सिधै अल्फ हुनुहुन्छ। अल्फलाई एक पनि भनिन्छ, एउटै भगवान हुनुहुन्छ, बाँकी उहाँका हामी सन्तान हौँ, हैन? जुनसुकै धर्म भने पनि बाबाले भन्छ कि हिन्दू, मुसलमान, क्रिस्चियन, हैन, जेसुकै भन, सबैको आत्मा त सबैको एउटै, हैन त? उहाँ सबैको परमात्मा शिव बाबा त एउटै हुनुहुन्छ। हामी उहाँका सन्तान हौँ। बाबालाई अल्फ भनिन्छ। बाबाले ज्ञान पनि दिनुहुन्छ, आफ्नो बच्चा पनि बनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरू कति खुसी हुनुपर्छ। बाबाले हाम्रो कति सेवा गर्नुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ, फेरि स्वयं त्यस दुनियाँमा आउनुहुन्न। पावन दुनियाँमा कसैले पनि उहाँलाई बोलाउँदैनन्, पतित दुनियाँमा नै बोलाउँछन्। पावन दुनियाँमा आएर के गर्नुहुन्छ र? उहाँको नाम नै हो पतित पावन। त्यसैले पुरानो दुनियाँलाई पावन दुनियाँ बनाउनु यो उहाँको कर्तव्य हो। बाबाको नाम हो शिव। बच्चाहरूलाई शालिग्राम भनिन्छ। दुवैको पूजा हुन्छ, तर पूजा गर्नेलाई केही थाहा छैन। केवल पूजाको एक रीतिरिवाज मात्र बनाइदिएका छन्। केवल अन्धश्रद्धाको रूपमा पूजाको चलन त भयो, तर हामीले जसलाई पूजा गरिरहेका छौँ, हामी किन यसरी पूजा गर्दैछौँ भन्ने त्यसको अर्थ पनि थाहा छैन, हैन? बाबाले कहिले भन्नुहुन्न कि बज्यै पूजापाठ नगर, मन्दिर नजाऊ भन्नु। मन्दिर जाऊ, हैन, श्रद्धाले नमन गर, तर जानेर बुझेर, हैन, मलाई पनि यस्तै देवता बन्नु छ, मेरो लक्ष्य के हो? यस्तै देवी देवता बन्नु। जसरी अहिले उहाँलाई हामीले पुज्दैछौँ, त्यस्तै मलाई पनि भविष्यमा यस्तै पूजनीय लायक बन्नु छ, हैन, यो लक्ष्य राख। तर बाबा भन्नुहुन्छ कि भक्तिमा के छ? केवल पूजा मात्रै छ, हैन? पूजा गर्न त गर्छौँ, तर त्यो किन पूजा गरिन्छ भन्ने थाहा छैन। एउटा रीतिरिवाजको हिसाबले मात्रै पूजापाठ गरिन्छ। देवताहरूमा फर्स्ट क्लास हिरा मोतीका महल आदि बनाउँछन्, पूजा गर्दछन्। त्यो त माटोको लिङ्ग बनायो अनि फुटायो, हैन त? नवदुर्गामा हेर्नुहोस् त, दसैँमा कति राम्रो राम्रो मूर्तिहरू बनाउँछ दुर्गाहरूको, हैन, देवीहरूको। बनाए बनाए 9 दिन पूजा गरे, दसौँ दिनमा के गर्थे? खोला लगायो, डुबाए, सकियो। अनि त्यो गुडियाको पूजा भएन त, त्यो श्रद्धा भयो त झन् देवीहरूको भएन, हैन? यदि श्रद्धा गर्ने भने त त्यो पूजा गरेर गरेर आफ्नै घरमा सजाएर राख्नुपर्ने, तर लगेर डुबाइदिन्छ कि त टुटाएर फुटाएर त्यो नष्टै गरेर फ्याँक्ने फेरि, होइन त? बाबाले भन्नुहुन्छ कि यो सबै के हो? अन्धश्रद्धा, हैन? कुनै पनि ज्ञान त्यहाँ छैन। बनाउनमा मेहनत लाग्दैन। देवताहरूको देवीहरूको मनाउनमा त मेहनत लाग्छ, तिनको पूजामा मेहनत लाग्दैन, सित्तैमा मिल्दछ। पत्थर पानीमा घोटिँदा घोटिँदा गोलो बन्दछ। पुरा अन्डाकार बनाउँछन् भन्ने गर्दछन्। आत्मा अन्डा जस्तै छ, यसलाई उनीहरूले ब्रह्माण्ड भन्दछन्। तिमी ब्रह्माण्ड र विश्वको दुवैको मालिक बन्नुहोस्, हैन? त्यो मूर्ति बनाउन त त्यति मेहनतले बनाउँछन् भने हामीलाई त स्वयं त्यस्तै मूर्ति पूजनीय लायक बन्नु छ। भनेपछि सानो मेहनतले भन्नेलाई भनेन, किनकि हाम्रो लक्ष्य नै त्यस्तो देवी देवता बन्नु छ। बाबाले भन्नुहुन्छ कि तिमी जब बन्छौ तब त्यो ब्रह्माण्डको मालिक बन्न सक्छौ। सबैभन्दा पहिला समझ दिनु छ एक शिव बाबाको। शिव बाबालाई बाबा भनेर सबैले याद गर्छन्, त्यस्तै ब्रह्मालाई पनि बाबा भन्दछन्। प्रजापिता हुन् भने सारा प्रजाका पिता भए नि। ग्रेट ग्रेट ग्रान्ड फादर, यो सारा ज्ञान अहिले तिमी बच्चाहरूमा छ। प्रजापिता ब्रह्मा त धेरैले भन्दछन्, तर यथार्थ रूपले कसैले चिनेका छैनन्। याद त हर कसैले गर्छ, तर ज्ञान कसैलाई छैन। ब्रह्मा कसका बच्चा हुन्? तिमीले भन्दछौ परमपिता परमात्माका। शिव बाबाले यिनलाई आफ्नो बनाउनु भयो, त्यसैले यो शरीरधारी भए नि। सबै ईश्वरका सन्तान हुन्। फेरि जब शरीर मिल्दछ अनि प्रजापिताको एडप्सन भनिन्छ। त्यो एडप्सन होइन। के आत्माहरूलाई परमपिता परमात्माले एडप्ट गर्नुभयो र? होइन, तिमीहरूलाई एडप्ट गर्नुभएको हो। अहिले तिमी हौ ब्रह्मकुमार ब्रह्मकुमारी, हैन? शिव बाबाले ब्रह्माको माध्यमबाट ज्ञान सम्झाएर हामी जन्मिएको बच्चा हौँ ब्रह्मकुमार ब्रह्मकुमारी, ब्रह्माको मुख वंशावली। बाबाले भन्नुहुन्छ कि एडप्ट गरिएको बच्चाहरू हौ। शिव बाबाले एडप्ट गर्नुहुन्न। सबै आत्माहरू अनादि अविनाशी हुन्। सबै आत्माहरूको आफ्नो आफ्नो शरीर, आफ्नो आफ्नो पार्ट मिलेको छ, जुन सबैलाई खेल्नु नै छ। हरेकको पार्ट फरक फरक छ, एउटाको अर्कोसँग मिल्दैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि हरेकको आत्मा पनि फरक छ, शरीर पनि फरक फरक छ, पार्ट पनि आफ्नो आफ्नो खेल छ, किनकि यो एउटा खेल जहाँ हामीलाई खेल्नु नै छ। यो पाठ अनादि अविनाशी परम्परादेखि चल्दै आउँछ, त्यसको आदि अन्त भनिँदैन, हैन? यो आत्मा अनादि छ, सुरुदेखि चल्दै चल्दै पाठ खेल्छ, फेरि पुरा हुन्छ। यो शरीरसँग पाठ पुरा होला, फेरि अर्को शरीर लिन्छ, धारण गर्छ, फेरि पाठ खेल्छ, हैन? यसरी बाबाले भन्नुहुन्छ कि त्यसको आदि अन्त भनिँदैन, कहिले सुरु कहिले अन्त भन्ने नै छैन। यो चक्र हो, जस्ताको तस्तै हुबहु रिपिट भइरहन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो सम्पन्नता पद आदिको अहंकार मेटाउनु छ। शरीर यही मिट्टीमा मिल्नेवाला छ। त्यसैले बाबाले भन्छ कि यो शरीरद्वारा प्राप्त भएको जति पनि अभिमान छ, धन सम्पत्ति छ, जो अभिमान तिमीमा छ त्यो सबैलाई के गर, मेटाऊ, किनकि पछि यो शरीर यहीँ मिटेर जानेवाला छ। आफ्नो सम्पन्नता पद आदिको अहंकार मेटाउनु छ। अविनाशी ज्ञान धनबाट स्वयंलाई मालामाल बनाउनु छ। अविनाशी ज्ञान धनबाट स्वयंलाई मालामाल बनाउनु छ। सेवामा पनि कहिल्यै थाक्नु हुँदैन। सेवामा पनि कहिल्यै थाक्नु हुँदैन। आफ्नो सम्पन्नता पद आदिको अहंकार मेटाउनु छ। अविनाशी ज्ञान धनबाट स्वयंलाई मालामाल बनाउनु छ। सेवामा पनि कहिल्यै थाक्नु हुँदैन। दोस्रा पोइन्ट, वातावरणलाई राम्रो राख्नको लागि, वातावरणलाई राम्रो राख्नको लागि मुखबाट सदा रत्न निकाल्नुपर्छ। आफ्नो बोलीचाली चालचलन के गर, सात्विक राख। बोलीचालीमा के हुनुपर्छ? सभ्यता हुनुपर्छ। बाबाले भन्नुहुन्छ कि यो वातावरणलाई राम्रो राख्नको लागि मुखबाट सदा रत्न निकाल्नुपर्छ। दुःख दिने बोली ननिस्कियोस्, यो ध्यान राख्नुहोस्। आफूबाट कसैलाई पनि दुःख नहोस्। आफ्नै बाणीबाट अरूलाई बडा थाहा लाग्छ। आज बाबाले भन्नुभयो नि, तिम्रो चालचलन कस्तो छ त्यो थाहा लाग्छ, तिमीले कस्तो बोल्छौ। अस्ति पनि बाबाले भन्नुहुन्थ्यो नि, बोलीचालीमा पनि सात्विक। हामी भोजन त सात्विक खान्छौँ, तर बोलीचाली कस्तो छ, हैन? आज पनि बाबा भन्नुहुन्छ कि बच्चे, दुःख दिने बोली मुखबाट ननिस्कियोस्, यो ध्यान राख्नु छ। हर्षित मुख रहनु छ। हर्षित मुख रहनु छ। वातावरणलाई राम्रो राख्नको लागि मुखबाट सदा रत्न निकाल्नुपर्छ। दुःख दिने बोली ननिस्कियोस्, यो ध्यान राख्नु छ। हर्षित मुख रहनु छ। आजको वरदानमा छ, जस्तो सुकै वायुमण्डलमा पनि, जस्तो सुकै वायुमण्डलमा पनि मन बुद्धिलाई सेकेन्डमा एकाग्र गर्ने सर्वशक्ति सम्पन्न भव। जस्तोसुकै वायुमण्डलमा पनि मन बुद्धिलाई सेकेन्डमा एकाग्र गर्ने सर्वशक्ति सम्पन्न भव। विस्तारमा छ, बाप दादाले वर्षामा सबै बच्चाहरूलाई सर्वशक्तिहरू दिनुभएको छ। यादको शक्तिको अर्थ हो मन बुद्धिलाई जहाँ लगाउन चाह्यो त्यहाँ लगाउनु। हैन, बाबाले भन्नुहुन्छ कि यादको शक्तिको अर्थ हो यो मनलाई जहाँ लगाउन चाह्यो लगाउनु। जस्तो सुकै वायुमण्डलको बीचमा पनि आफ्नो मन बुद्धिलाई सेकेन्डमा एकाग्र गर। परिस्थिति जस्तो सुकै होस्, वायुमण्डल जस्तो सुकै होस्, तर सेकेन्डमा के गर्न सक, आफ्नो मन बुद्धिलाई बाबाबाट लगाउन सक, मन बुद्धि एकाग्र गर्न सक। परिस्थिति हलचलको होस्, वायुमण्डल तमोगुणी होस्, मायाले आफ्नो बनाउने प्रयत्न गरिरहेको होस्, तैपनि सेकेन्डमा एकाग्र हौ, यस्तो कन्ट्रोलिङ पावर होस्, तब भनिन्छ सर्वशक्ति सम्पन्न। स्लोगनमा छ, विश्व कल्याणको जिम्मेवारी र पवित्रताको लाइटको ताज, विश्व कल्याणको जिम्मेवारी र पवित्रताको लाइटको ताज पहिरिनेहरू नै डबल ताजधारी बन्छन्।